पछिल्लो 3 महिनाको कारोबार रकमलाई हेर्ने हो भने राधे विद्युत कम्पनी लिमिटेडको सेयर्स नेप्सेमा सबैभन्दा हट स्टकको रूपमा रहेको छ। यो अवधिमा चाहिँ कम्पनीको लगभग 3 करोड 95 लाख किता बराबरको 27 अर्ब 22 करोड रुपियाँ हाराहारीमा कारोबार भयो, जुन राधीको टोटल नम्बर अफ सेयर्स भन्दा पनि लगभग 215% बढी हो। कम्पनीको प्राइस हिस्ट्रीलाई हेर्ने हो भने पनि केवल 3 महिना अगाडिसम्म 400 रुपियाँ प्रति किताको हाराहारीमा कारोबार भइराखेको राधीको सेयर्स मूल्य अहिलेको अवस्थामा आइपुग्दा 800 रुपियाँ प्रति किताको हाराहारीमा कारोबार भइराखेको छ। अब राधीको सेयर्समा त्यस्तो के अवस्था आइपर्यो जसले गर्दा कम्पनीको सेयर मूल्यमा चाहिँ केवल 3 महिनाको अवधिमा 100% भन्दा पनि बढी वृद्धि भयो? के कम्पनीको पर्फर्मेन्समा पनि त्यही रेसियोमा वृद्धि भइराखेको छ कि नेपाली स्टक मार्केटमा सबैभन्दा बढी प्रयोग हुने पम्प एन्ड डम्पको शिकार यसपालि राधि विद्युत कम्पनीका लगानीकर्ताहरू हुँदैछन्? आजको यो भिडियोमा हामी राधि विद्युत कम्पनी लिमिटेडको कम्पनी एनालाइसिस गर्दैछौँ। मुख्य गरी यसलाई हामी दुईवटा पाटोमा डिभाइड गर्नेछौँ। एउटा इन्भेस्टर्सको पर्सपेक्टिभबाट फन्डामेन्टल एनालाइसिस गर्नेछौँ भने एउटा ट्रेडरको पर्सपेक्टिभबाट टेक्निकल एनालाइसिस पनि गर्नेछौँ। त्यसै गरी राधीले चाहिँ केही समय अगाडि मात्र आफ्नो स्वामित्वमा रहेको दोर्दीको संस्थापक सेयर्स बिक्री गरेको थियो। अब त्यसले चाहिँ कम्पनीको पर्फर्मेन्समा के कस्ता इफेक्टहरू पार्न सक्छ त्यसलाई पनि एकपटक बुझ्ने कोसिस गर्दैछौँ। आउनु सुरु गरौँ आजको हाम्रो यो भिडियोलाई। मैले यो भिडियो रेकर्ड गरिरहँदाखेरि बिहिबार असारको 12 गते कम्पनीको सेयर मूल्यमा 2.40% गिरावट भएको थियो र अन्तिम कारोबार चाहिँ 781 रुपियाँ 11 पैसामा भएको थियो। यो दिन पनि कम्पनीको सेयर चाहिँ लगभग 39 करोड 20 लाख रुपियाँ हाराहारीमा कारोबार भयो, जुन टर्नओभरको हिसाबले हेर्ने हो भने बीपीसीएल पछिको दोस्रो ठुलो कारोबार हो। यसको मतलब कम्पनीको सेयर्समा अहिले पनि लगानीकर्ताहरूको राम्रै मुभमेन्ट्स हामी देख्न सक्छौँ। यो कम्पनीको स्थापना विक्रम सम्वत 2062 साल जेठ 2 गते गरिएको थियो भने अहिले यसले चाहिँ लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका 5 घेर्मु भन्ने ठाउँमा 4.4 मेगावाटको बिजुली उत्पादन गरिराखेको छ। त्यसैगरी यसको हेड अफिस चाहिँ त्रिपुरेश्वर काठमाडौँमा छ। सन् 2018 मात्र आएर नेप्सेमा लिस्टेड भएको राधे विद्युत कम्पनी लिमिटेडको टोटल नम्बर अफ सेयर्स चाहिँ 1,83,89,795 किता छ भने यसको टोटल पेड अप क्यापिटल्स लगभग 1 अर्ब 84 करोड रुपियाँको छ। त्यसैगरी मार्केट क्यापिटलाइजेसन लगभग 14 अर्ब 36 करोड रुपियाँको रहेको राधे विद्युत कम्पनीमा चाहिँ प्रोमोटर्सहरूको अलिकति पनि होल्डिङ्स छैन, मतलब 100% सेयर्स चाहिँ पब्लिकले होल्ड गरिराखेका छन्। कम्पनीको चेयरम्यानको रूपमा चाहिँ पुनम कार्की छेत्री हुनुहुन्छ भने राधे विद्युत कम्पनी लिमिटेडले आफ्ना लगानीकर्ताहरूलाई पछिल्ला वर्षहरूमा एभरेजमा 5% दरले रिटर्न पनि दिइराखेको छ। अब केही वर्षदेखि नेपालको अर्थतन्त्र कुन अवस्थाबाट गुज्रिराखेको छ भन्ने कुरा त तपाईँ हामी सबैलाई स्पष्ट रूपमा थाहा छ। त्यसमाथि नेप्सेमा जुन प्रकारको एउटा बियरिस ट्रेन्ड देखिएको थियो त्यस्तो अवस्थामा समेत राधीले आफ्ना लगानीकर्ताहरूलाई कन्टिन्युसली रिटर्न दिइराखेको छ भनिसकेपछि यो कम्पनी नराम्रो हो भन्न चाहिँ हामी पक्कै पनि सक्दैनौँ। अझ 2077-78मा त कम्पनीले 36.50% को बोनस सेयर्स इस्यु गरेको थियो भने त्यसको एक वर्षपछि मात्र कम्पनीले चाहिँ 147.52% को राइट सेयर्स पनि इस्यु गरेको थियो। यसरी राधे विद्युत कम्पनी लिमिटेडको एउटा कर्पोरेट एक्सन्स र डिभिडेन्ड हिस्ट्रीलाई पनि हेर्ने हो भने यो कम्पनी राम्रो कम्पनीको रूपमा चाहिँ हामी लिन सक्छौँ। त्यही कारणले गर्दा अहिले यसको इक्रा रेटिङ पनि BBB- रहेको छ, जसले चाहिँ कम्पनीको पर्फर्मेन्स राम्रो नै छ है भन्ने कुरा देखाउँछ। आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासिकको रिपोर्ट अनुसार कम्पनीको इपिएस 5.88 रुपियाँ प्रति किता छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा कम हो। त्यसैगरी यसको पिई रेसियो 84.07 छ, मतलब एकदमै हाई छ। हामीले चाहिँ यसको अर्निङ्सको तुलनामा बढी प्राइस तिरिराखेका छौँ, मतलब यो कम्पनीको सेयर चाहिँ अहिले ओभरबट अथवा ओभर भ्यालुड सिचुएसन्समा छ भन्ने कुरा हामीले ध्यानमा राख्नु पर्यो।
तर केही समय अगाडि मात्र राधीले जुन क्वान्टिटीको दोर्दीको एउटा संस्थापक सेयर्स बिक्री गरेको थियो, त्यसले भोलिको दिनमा कम्पनीको पर्फर्मेन्समा चाहिँ राम्रो इफेक्ट पार्न सक्छ। मेबी चौथो क्वार्टर्समा हामीले कम्पनीको इपिएसमा धेरै वृद्धि भएको अनि यसको पी रेसियो धेरै कम भएको देख्न सक्छौँ, जुन एउटा इन्भेस्टर्सको पर्सपेक्टिभबाट राम्रो पक्ष पनि हुन सक्छ। तर के यही एउटा रिजन्सको कारणले गर्दा राधे विद्युत कम्पनी लिमिटेडको सेयर्समा चाहिँ लगानी एउटा उचित डिसिसन्स हुन सक्छ त? Answer is no. हामीले अरू पनि विभिन्न फ्याक्टर्सहरूलाई चाहिँ उत्तिकै ध्यानमा राख्नुपर्ने हुन्छ। कम्पनीको नेटवर्थ चाहिँ 117 रुपियाँ 61 पैसा प्रति किता मात्र रहेको छ। अब तपाईँहरू आफै भन्नुहोस्, जम्मा नेटवर्थ 117 रुपियाँ 61 पैसा प्रति किता भएको सेयर्सलाई चाहिँ यदि हामीले 800 रुपियाँ प्रति कितामा खरिद गर्यौँ भने के त्यो एउटा बेटर डिसिसन्स हुन सक्छ त? Answer is no. यसको मतलब कम्पनीको सेयर्स अहिले ओभर भ्यालुड छ र इन्भेस्टमेन्ट पर्पसको लागि यदि हामीले राधीको सेयर्स खरिद गर्दैछौँ भने त्यो एउटा बेटर डिसिसन्स नहुन सक्छ। त्यसै गरी कम्पनीले थर्ड क्वार्टरमा चाहिँ लगभग 8 करोड 11 लाख रुपियाँ प्रफिट जेनेरेट गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ कम हो। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कम्पनीको प्रफिट घटेको छ, कम्पनीको इपिएस पनि घटेको छ, कम्पनीको नेटवर्थ पनि घटेको छ, तर त्यसको पिई रेसियो चाहिँ धेरै बढेको छ। त्यसै गरी यसको प्राइस पनि अघिल्लो समयको तुलनामा चाहिँ एकदमै हाई भएको छ भनिसकेपछि के अहिलेको अवस्थामा राधीको सेयर्समा इन्भेस्ट गर्नु बेटर डिसिसन्स हुन सक्छ त? यदि फन्डामेन्टल्ली हेर्ने हो भने अहिले राधीको सेयर्समा इन्भेस्टमेन्ट गर्नु बेटर डिसिसन्स पक्कै पनि हुन सक्दैन।